पाल्पाको सदरमुकाम समेत रहेको ऐतिहासिक नगरी तानसेनमा दैनिक सयौं आन्तरिक एवं बाह्य पर्यटक भित्रन थालेका छन्। नेपालसहित छिमेकी देश भारत, चीन, बङ्गलादेश, बेलायत, अमेरिका, जापान, कोरिया, थाइल्यान्ड लगायतका दर्जन बढी देशसहित नेपालको 77वटै जिल्लाबाट तानसेनमा घुम्न आउने पर्यटकहरू बढेका हुन्।
हामीले पाल्पाको अब घुम्न लायक ठाउँहरू, शैक्षिक अवलोकनको दृष्टिले राम्रो देखिने ठाउँहरू जस्तै हामीले सुन्नमा पाएको, पढ्नमा पाएको, विद्यार्थीलाई पढाएका विषयवस्तुहरूमा रहेको पाल्पाको यो तानसेन बजार, पाल्पा बजार र यो श्रीनगर डाँडो, त्यसमा रहेका भ्यू टावरहरू लगायतका क्षेत्रहरू हामीले अवलोकन गरिसक्यौँ।
नेपालका प्रमुख पर्यटकीय गन्तव्य स्थलहरू रुरु क्षेत्रको ऋषिकेश मन्दिर, प्रेमको प्रतीक रानीमहल दरबार, ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय, नेपालकै ठुलो मूल ढोका, वीरताको प्रतीक कर्नेल उजेरसिंह थापाको रण उजेश्वरी भगवती मन्दिर, श्रीनगर डाँडा, अमर नारायण फुलबारी सहितको मन्दिर, एसियाकै ठुलो त्रिशूल रहेको भैरव स्थानको भैरव मन्दिर यहाँका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू हुन्। पाल्पाको पहिचान बोकेका ढाका र करुवा यहाँको प्रमुख आकर्षण हो।
पाल्पाको तानसेनको करुवा, जो नेपालकै ठुलो करुवा, साथमा टोपी, नेपाली टोपीहरू पनि प्रचलित, यो चाहिँ देशभरि प्रचलित यो पाल्पा रहेको र विद्यार्थीहरूलाई देखाउनै पर्ने एउटा चाहिँ सङ्ग्रहालय, पाल्पा दरबार सङ्ग्रहालय, जो पुनः रेनोभेसन गरेको थियो भूकम्पको क्षति पश्चात। यो घुम्न पनि विद्यार्थीहरूलाई बहुतै रमाइलो लाग्ने भएको हुनाले हामीले यहाँ पनि ल्यायौँ।
विशेष गरेर कार्तिक र मङ्सिर महिनामा घुम्न आउने पर्यटकको सङ्ख्या बढी देखिने गरेको छ। न त बढी गर्मी न त बढी जाडो नै हुने भएकाले पनि तानसेनमा आन्तरिक पर्यटकहरूको सङ्ख्यामा दिनानुदिन वृद्धि भइरहेको छ। यसरी दैनिक रूपमा बढ्दो पर्यटकको सङ्ख्याले गर्दा पाल्पाका व्यवसायीहरूको आर्थिक कारोबार केही हदसम्म भए पनि बढेको छ।
यो देश दर्शनमा घुम्ने विद्यार्थीहरू, अरू उपभोक्ताहरू आइरहेको हामी पाउँछौँ र विशेष गरिकन आन्तरिक पर्यटकहरू तानसेनमा नै सीमित हुन्छ। तानसेनमा आएर तानसेन श्रीनगर भनौँ र तानसेन बजारमा उनीहरू व्यस्त हुन्छन् र यो सङ्ख्या बढ्दो छ।
पाल्पाको प्रमुख र भरपर्दो आर्थिक उपार्जनको स्रोतको रूपमा रहेको पर्यटन व्यवसायलाई प्रवर्धन गर्न स्थानीय तहले उचित कदम चाल्न आवश्यकता रहेको सरकारवालाको भनाइ छ। सुनिल कार्की, पाल्पा।